सबलाई जय मसीह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ EBNC channel. फेरि पनि तपाईँहरू माझमा म प्रितम मगर आएको छु। अनि हाम्रो च्यानलहरूमा तपाईँले हेरिरहनु भएको छ जीवन गवाही, एउटा साँचो जीवन गवाही, अनि जसले चाहिँ येशू ख्रीष्ट मार्फत एउटा चिनाउने अवसरहरू पाएका छन्। र उहाँहरूले आफ्नो जीवन गवाहीबाट केही आशिषका कुराहरू तपाईँहरू माझमा पस्किनु भएको छ अनि हामीले पस्किरहेका छौँ। अनि आज त्यस्तै जीवन गवाहीको रूपमा आज मसँग हुनुहुन्छ हाम्रो केन्टुकी स्टेटको बली ग्रिन सिटीबाट आउनुभएका हाम्रो पास्टर नथानेल मगरजी हुनुहुन्छ। म उहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। नथानेलजी, जय मसीह तपाईँलाई।
जय मसीह हजुर, धेरै धन्यवाद।
स्वागत छ।
धन्यवाद तपाईँलाई।
स्वागत पनि छ हाम्रो।
हजुर, धन्यवाद।
फेरि पनि भनौँ, कसरी बिताउँदै हुनुहुन्छ अमेरिकाको जीवन?
अब आजको दिन भन्नुपर्छ भने हामी चर्च एनिभर्सरीमा आएका छौँ। अनि शुक्रबारदेखि हाम्रो कम्पनी छुट्टी हुन्छ, शुक्रबार, शनिबार अनि आइतबार। तपाईँको शुक्रबार हाम्रो सेवकाई भयो, शनिबार आइतबार आराधना सेवा, अनि अरू भनेको अमेरिकामा बिताउने पल सोमबारदेखि बिहिबारसम्म काममा गएर आउने, किनभने बाइबलले नै भन्छ अल्छे हो कमिलाकोमा गएर सिक भनेको छ। अनि हामी अल्छे नभएको कारणले गर्दा चाहिँ हामी कामलाई माया गरेर एज अ काम पनि हाम्रो निम्ति आशिष हो भनेर सोमबारदेखि बिहिबारसम्म चाहिँ काममा नै बिताइरहेको छौँ। अरू रलपल दिनहरू सेवकाईमा आफन्तहरूसँग भेटघाट, मण्डली परिवारसँग भेटघाट गर्दै समयहरू बिताइरहेका छौँ।
यो समयसम्म आइपुग्दाखेरि अब म सिधै मुख्य पोइन्टमा जान चाहन्छु कि यो समयसम्म जसरी तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, यसको अगाडि त के एउटा इतिहास होला, कसरी चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने अवसर पाउनुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका चाहिँ मेरो मम्मीको जीवनबाट हामीले ख्रीष्टलाई चिन्ने मौका पायौँ। अनि बाल्यकालमा जब म तपाईँको 7-8 वर्ष हुँदा नै ख्रीष्ट येशूलाई चिन्ने मौका पायो। अनि त्यो माध्यम चाहिँ हाम्रो मम्मी हुनुहुन्थ्यो। मम्मीको कारणद्वारा हामीले ख्रीष्टलाई चिन्यौँ र अहिलेसम्म यो उमेरसम्ममा हामीले ख्रीष्टको सेवकाई गरिरहेका छौँ। एज अ मण्डलीहरूलाई ख्रीष्टको वचन सिकाइरहेका छौँ अनि मण्डलीहरूमा एउटा सेवकाई गर्ने मौका पाइरहेका छौँ। जस हामी आशिषित छौँ।
जे होस्, भन्नाले तपाईँ जन्मेदेखि चाहिँ क्रिस्चियन चाहिँ हुनुहुन्न?
जन्मेदेखि चाहिँ होइन, म 7 वर्षको उमेरदेखि यीशुलाई प्रभु र मुक्तिदाता भनेर चिन्ने मौका पाइयो। जे होस्।
कसरी चाहिँ मम्मीले चाहिँ चिन्ने मौका पाउनु भएछ कि त्यो अलिकति यसो गवाही हामी सुन्न सक्छौँ?
हजुर, मम्मीको जीवनमा चाहिँ धेरै किसिमको भनौँ न शैतानिक समस्या भयो, रोग बिरामीहरू भयो, हरेक किसिमको अशान्ति थियो क्या। हाम्रो परिवारमा एउटा आनन्द र खुसी भन्ने एउटा केही पनि थिएन। हरेक बिहान उठ्यो बिरामी हुन्थ्यो, हरेक बेलुकी बिरामी, हस्पिटल दबाई मात्रै। त्यो एउटा धेरै बिरामको कारणले पनि हामीले यीशुलाई उहाँ चङ्गाइको कर्ता हुनुहुन्छ भन्ने एउटा अवसरले नै चिन्न सकौँ भनौँ न।
अब त्यो समयमा एउटा 7 वर्षको उमेरमा तपाईँले नि प्रभुलाई पछ्याउने मौका पाउनुभयो। त्यसपछि सेवकाईको क्षेत्रमा चाहिँ कति वर्षदेखि एउटा भनौँ हृदय साथ अगाडि बढ्नुभयो?
म 2008देखि सन्डे स्कुलको टिचरको रूपमा सेवकाईमा अहिले आएर ख्रीष्टको अनुग्रहमा एउटा गोठालोको रूपमा मण्डली चलाउने एउटा मौका प्रभुले दिइरहनु भएको छ, समय दिइरहनु उहाँले चुन्नु भएको छ। सेवकाई सुरुवात चाहिँ 2008देखि भएको हो।
अहिलेसम्म सेवकाईको उमा आइरहनु भएको छ, जस बढिरहनु भएको छ, यो सेवकाईमा लाग्दाखेरि तपाईँको जीवनमा त्यस्ता परिस्थितिहरू चाहिँ कतिको आएको छ?
परिस्थिति भन्नुपर्छ भने त शरीरमा छौँ, संसारमा छौँ, उतार चढाव हरेक किसिम त हुन्छ नै हुन्छ। तर पनि यो चाहिँ छ कि प्रभुले भन्नुभएको छ प्रभुमा सधैँ आनन्द गर। जुनै परिस्थितिमा पनि होइन, हरेक किसिम निराश आउँदा, हामीलाई खाँचो हुँदा, हामीमा दुःख पनि आउँदाखेरि एउटै कुरो मैले सिकेको छु, प्रभुमा सधैँ आनन्द गर। अनि यो आनन्दले नै मलाई आज प्रभुको आनन्दले बल दिइरहेको छ उहाँमा जिउनको निम्ति।
मण्डली अहिले चलाउँदै हुनुहुन्छ, बुवा पनि पास्टर हुनुहुन्छ, तपाईँ पनि पास्टर हुनुहुन्छ। भविष्यमा तपाईँको छोराछोरीलाई पनि पास्टरै बनाउने योजना गर्नुभएको छ कि या कुनै एउटा भनौँ अमेरिका जस्तो ठाउँमा हामी छौँ या कुनै एउटा ठुलै उमा पुर्याउने चाहिँ ओहदामा पुर्याउने एउटा योजना गर्नुभएको छ?
त्यो भविष्यको योजना मेरो छोराछोरीको निम्ति चाहिँ धेरै प्रार्थना छ। छोराछोरीमा परमेश्वरले एउटा कुन चाहिँ वरदान राखिदिनु भएको छ त, मेरो छोराछोरीले के गर्न सक्छ त? म आज भन्दिनँ कि भोलि गएर म जस्तै हुनुपर्छ भन्ने कुरो, तर म नानीहरूलाई यो सिकाउन चाहन्छु र मेरो उद्देश्य के छ, नानीको एउटा के चाहिँ खुबी छ त, नानीले के गर्न सक्छ त, ख्रीष्टको निम्ति नानी के को निम्ति तयारी छ भन्ने विषयमा चाहिँ नानीको जीवन हेरेर अनि म त्यही कुरामा सपोर्ट गरेर उत्साह गर्न चाहन्छु मेरो नानीहरूलाई।
अहिले अब हामी अमेरिकामा छौँ, हामी अमेरिका भनौँ अब सबै कुराको स्वतन्त्र भएको ठाउँमा आएका छौँ। कहिलेकाहीँ तपाईँलाई यसो आफ्नो जन्मस्थान सायद भुटानमा जन्मिनु भयो होला?
म चाहिँ नेपालमा आएर।
नेपालमा जन्मिनु भयो। भुटान र नेपाललाई कतिको याद गर्नुहुन्छ?
भुटान त मेरो लागि एउटा भनौँ न सपनाको देश नै रह्यो। म जिन्दगीमा पनि भुटान जान सकिनँ, जाने वातावरण पनि भएन। तर पनि एज अ भनौँ न भुटनिस टाइटल भएको कारणले गर्दा आज म नेपालमा जन्मे पनि अमेरिका आउँदा म एज अ भनौँ न भुटानकै एउटा छापमा अमेरिका आएको छु भनेपछि म भुटानलाई त बिर्सिन सक्दिनँ, किनभने भुटान हाम्रो आमा बुवाहरूले कुरा गरेअनुसार उहाँहरूको आफ्नै जग्गा जमिन आफ्नै हरेक कुरो थियो, सबै थोकको स्वतन्त्रता रमाइलो थियो। पछि गएर के भयो त्यो मलाई विस्तृत थाहा भएन, तर पनि भुटान रमाइलो थियो भन्ने उहाँहरूको कुरा अनुसार जान डुल्न हेर्न त मनपर्छ, तर पनि अब जान सक्ने अवस्था थिएन।
जब तपाईँहरू विश्वासी हुनुभयो, अब मगर समुदायको आफ्नो एउटा संस्कृति छ, आफ्नै एउटा भनौँ रीतिहरू छ।
हजुर,
म पनि एउटा जस मगर भएका मलाई पनि थाहा छ हाम्रो नेपालको समुदायहरू त्यस्तै खालको छ। कतिको एउटा भनौँ छिमेकीहरूबाट कतिको एउटा हेलाइतको कुराहरू तपाईँलाई कतिको महसुस छ?
यो त मलाई झझल्की पुरै याद छ, किनभने जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर चिन्यौँ त्यो दिनदेखि यता मलाई अझै पनि थाहा छ कि हामीलाई घरभित्र पस्नु पनि दिन्थेन, किनभने यो विदेशी धर्म, यो तल्लो जातको धर्म भनेको कारणले गर्दा करिबन मैले त्यस्तो 2008मा आएर हामीले प्रभुलाई 2002मा चिन्ने मौका पायौँ, तर 2008तिर 7तिर मात्रै आएर म छिमेकीको घरमा आफन्तको घरभित्र छिर्ने मौका पाएँ क्या। अनि यो कुरो पनि एकदम भनौँ न सतवट त भन्दिनँ, तर यो कुरोले पनि मलाई छाप बसाएको छ कि क्रिस्चियन व्यक्तिहरूलाई चाहिँ घरभित्र छिराउनु हुन्थेन, यो विदेशी धर्म, यो कुरोले मलाई पनि भएको छ। जे होस्
त्यतिखेरको समयमा यस्तो लाग्दैन थियो म अब फेरि म आफ्नै पहिलेकै पुरानो कुराहरूमा फर्किन्छु भन्ने एउटा मनमा चाहिँ तपाईँलाई उकुस मुकुस हुन्थ्यो हुँदैन थियो?
त्यो कुरामा चाहिँ मलाई भएन, किनभने बाल्यकालदेखि नै मैले यीशुमा आनन्द छ भन्ने कुरो जान्ने मौका पाएँ, सन्डे स्कुलदेखि नै त्यो कुरो सिक्ने मौका पाएँ। अनि संसारमा फर्केर जाने कुनै पनि एउटा सोचै भएन।
जो सेवकाई चाहिँ तपाईँले यहाँ मात्र होइन नेपालमा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर, मैले 2008मा सन्डे स्कुल चलाएर त्यस पछाडि युथहरूको बिचमा सेवकी गर्ने मौका पाएँ। अनि 2013देखि चाहिँ प्रभुको सेवकको रूपमा अहिलेसम्म कार्यरत छु।
अहिले बदलिँदो समयको भनौँ एउटा हामी एउटा लिडरहरू छौँ, अनि मलाई पनि यस्तो लाग्छ कि परमेश्वरले समयअनुसारको मानिसहरूलाई चलाउनुहुन्छ। हाम्रो बाइबल उही हो, बाइबलले पक्का पनि हामीलाई के अरे बाइबललाई हामी परिवर्तन गर्न सक्दैनौँ, तर हाम्रो गर्ने एउटा एटिट्युडहरू छ, पक्का नै परमेश्वरले विभिन्न तरिकाले गर्नुभएको छ एउटा भनौँ बदलिँदो समयअनुसार। तर अमेरिकामा आएपछि म्याक्सिमम् हाम्रो नेपाली क्रिस्चियन जो दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरू पनि एउटा केही कुराहरूमा परिवर्तन भएको देखिन्छ, एउटा स्पिरिचुअली कुरामा भनौँ होइन, आत्मिक कुराहरूमा। तर यो अमेरिकामा रहनुभएको तपाईँ जो एउटा युथ लिडर, एउटा पास्टर हुनुहुन्छ, यस विषयमा चाहिँ के एउटा मनसा एउटा कुरा राख्न चाहनुहुन्छ, एउटा उत्साहको कुराहरू, होसियार हुनुपर्ने कुराहरूको विषयमा यसो केही बताइदिन सक्नुहुन्थ्यो कि?
म तपाईँलाई आज के भन्न चाहन्छु भने आज म एउटा युथ पास्टर भएको कारण गर्दा सबैले जतिजनाले हेरिरहनु भएको छ म भन्न चाहन्छु एउटै कुरो, हामी स्वतन्त्र देशमा आएको भन्दैमा बाइबलले कहीँ पनि तिमीहरूलाई स्वतन्त्र हो, हामी ख्रिस्टभित्र हामीलाई स्वतन्त्र छ, तर ख्रिस्ट बाहिर भनौँ न हामीलाई स्वतन्त्र छ भन्ने कुरो छैन। हामी अनुग्रह छ भन्दैमा हामी लापरवाही जिन्दगी जिरहेका हुन्छौँ, हामीलाई एउटा एक्सक्युज छ भन्ने कुरो सोचिरहेका हुन्छौँ। तर म तपाईँलाई आज बताउन चाहन्छु कि हामीले सक्दो चाहिँ अनुग्रहमा एउटा सही जिन्दगी जिएर, धार्मिक जिन्दगी जिएर, पवित्रता, अनुग्रहले हामीलाई कहिले पनि छाडा हो, बिग्री, नराम्रो हो भन्दैन, जहिले पनि हामीलाई इन्करेज गरिरहेको हुन्छ कि कसरी धर्मी जिन्दगी जिउने, पवित्र जिन्दगी जिउने विषयमा। म यो बताउन चाहन्छु, अमेरिकामा आएर हामीले टोटल्ली हरेक कुरो नै नयाँ भएको छैन। हामी जस्तो हामीले गर्दै आएको ख्रिस्टको वचन पालन गर्दै आएको अमेरिकामा डिफ्रेन्स छ भन्ने होइन, एकदम यीशुको वचन चाहिँ अमेरिकामा पनि सेम छ, तर त्यसलाई हामीले एकदम परिमार्जित गरेर आफूलाई खकुलो बनाएर आफूलाई मनपर्ने कुरो मात्रै लियौँ भने चाहिँ सायदै त्यो बाइबल विपरीत हो कि भन्छु म चाहिँ।
एकदम सही एउटा उहाँले केही कुराहरू दिइसक्नु भएको छ। र म अब यो अन्तर्वार्तालाई एउटा यो भनौँ जीवन गवाईलाई र उहाँसँगको अन्तर्वार्तालाई म छोटकरीमा लाँदैछु कि जसरी प्रभु येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुभयो, अन्तिममा म यो एउटा प्रश्न राख्न चाहन्छु कि अब ख्रीष्टमा नभएकाहरूलाई र ख्रीष्टमा भएका व्यक्तिहरूलाई पनि अन्तिममा चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म तपाईँलाई जतिले हेरिरहनु भएको छ र आजसम्म तपाईँले येशूलाई चिन्नुभएको छैन, येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने यो तपाईँको निम्ति सुनौलो समय आएको छ। समय छँदा नै तपाईँले येशूलाई आफ्नो जीवन दिनुभयो भने साँच्चै नै मृत्यु पछाडि पनि तपाईँले अनन्त जीवन प्राप्त गर्नुहुन्छ। तपाईँको निम्ति स्वर्ग चाहिँ आफ्नो घर रहनेछ। यसै कारण गर्दा तपाईँलाई यही बताउन चाहन्छु, येशूले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। संसारले नगरेको माया, आफन्तले नगरेको माया, कसैले पनि नगरेको माया चाहिँ येशूले तपाईँलाई आज पनि गर्नुहुन्छ। अनि यही बताउन चाहन्छु, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। ख्रिस्ट चिन्नुभएकोहरूलाई यही बताउन चाहन्छु, तपाईँ मण्डली जाँदै हुनुहुन्छ भने मण्डलीलाई सपोर्ट गर्नुहोस्, सहायता गर्नुहोस्, कसरी तपाईँको क्षेत्रदेखि बेस्ट दिने प्रयास गर्नुहोस्। पास्टरले के गर्छ, मण्डलीले के गर्छ होइन, र तपाईँले के गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरो छ। म तपाईँलाई यही बताउन चाहन्छु।
हुन्छ, धन्यवाद नथानेलजी, यो समय दिनुभयो मलाई। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र हामीले फेरि पनि आजको दिनमा एउटा जीवन गवाही भनौँ, उहाँको एउटा लिडर हुनुहुन्छ, एउटा युथ हुनुहुन्छ, अनि केही उत्साहको कुराहरू, केही होसियारीपूर्वक कुराहरू हामीले हेरिसकेका छौँ। र हामी यही भन्न चाहन्छौँ, जतिले यो च्यानल, यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको सेवकाईको निम्ति, उहाँहरूको मण्डलीको निम्ति र उहाँको उद्देश्यको निम्ति पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। र धन्यवाद दिन चाहन्छौँ हाम्रो क्यामेराम्यान साथीहरूलाई, हाम्रो नथानेल, पास्टर नथानेलज्यूलाई र जति जति हाम्रो टिमहरू छ, धन्यवाद दिँदै आज पनि हामी यो ठाउँबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को गवाही लिएर तपाईँहरू माझमा उपस्थित हुनेछौँ। जय मसीह, न्यानो अभिवादन।